गुड मर्निङ, नमस्ते साथीहरू सम्पूर्णमा। आज चाहिँ महाशिवरात्रि होइन। अहिले चाहिँ बिहानको 6 बजेर 20 मिनट गएको छ होइन। अनि म चाहिँ यता आइसकेको छु, एक्लै आएको, आज कोही पनि छैन। आज पशुपतिको दर्शन गर्नुपर्छ है साथीहरू सम्पूर्ण। पुरै लाइन बसिसकेको छ यता बागमती यो लाइसेन्स बनाउने ठाउँ, यो दिव्य पार्टी प्यालेसको छेउमा है। यो चाहिँ के धेरै लाइन छ कि यहाँदेखि नै लाइन छ। योपालि चाहिँ यो माथि मेन रोडमा छैन लाइन होइन, एकदमै राम्रो गरेको छ यो चाहिँ। यो तल्लोपट्टि यो बागमती करिडोर साइडमा चाहिँ लाइन बसेको छ होइन दर्शन गर्नको लागि। अब दर्शन कहिले पाउने थाहा छैन, लाइन चाहिँ लास्टै लामो छ। उता नयाँ बस्तीको होइन, बौद्ध छ नयाँ बस्तीको चाहिँ यो बागमती करिडोर साइडमा चाहिँ लाइन बसिसकेको छ पुरै भक्तजनहरू। यो लाइन त लास्टै लामो छ यार, यहाँदेखि हिँडेर लगभग तपाईँको आधी घन्टा एक घन्टा लाग्छ उता पशुपति पुग्नलाई। देख्न सक्नुहुन्छ साथीहरू, लाइन धेरै छ, पालो कतिखेर आउने हो थाहा छैन। जति आउने थियो अघि नै आयो भने साथीहरू, अब चाहिँ अल्टरनेटिभ बाटो खोजेर जानुपर्ने हुन्छ हामीले होइन। खतरा लाइन छ यार। अहिले चाहिँ म त आइसकेको छु होइन गुहेश्वरी। अब म यहाँबाट जानुपर्ने हुन्छ बाटो क्रस गरेर। लाइन त उतैसम्म छ गाइज, हेर्नु त उतैसम्म लाइन छ होइन। अनि मान्छेको भिडभाड एकदमै छ। अनि म जानुपर्ने चाहिँ यहाँबाट जाने हो, पुल क्रस गरेर होइन, पुल क्रस गरेर जानेछु म। हेरौँ है त बाटो काटौँ, यहाँबाट काटिदिउँ न अङ्कल थोरै। ल मैले चाहिँ बाटो नि क्रस गरिसकेको छु। अब यो पुलको बाटो हिँड्नेछु साथीहरू होइन।
भोलि बिहान पनि
ल मैले बाटो नि क्रस गरिसकेको छु। खोला चाहिँ पुरै दूषित छ, यस्तो गनाइरहेको छ यार। लाइन त कहाँसम्म हो कहाँसम्म यतातिर भइरहेको छ होइन। यहाँबाट सरेर गएर यो मन्दिरभित्रबाट चाहिँ म प्रवेश गर्नेछु। सरसफाइको काम पनि चलिरहेको छ यतातिर, यता पसल पनि राखिसकेको छ। ओके, रक्षा गर पशुपतिनाथ। ल साथीहरू म चाहिँ प्रवेश पनि भइसकेँ होइन गुहेश्वरीमा। पशुपति चाहिँ उतापट्टि छ, यो चाहिँ गुहेश्वरी हो। म प्रवेश भइसकेको छु यो भित्र। ल जय शम्भु। आज बाबुहरूको खतरा खतरा भिडियो हान्नुपर्छ होइन साथीहरू। के हो दाइ यो?
भाङको लड्डु, भाङको लड्डु,
घाँसको लड्डु हो यो।
भाङको, भाङको।
भाङ भने घाँस होइन त नि।
अँ, त घाँसै त हो हजुर।
यसले मार्छ हो?
माछा। अब आज त आज दिन होइन, कति गएर हेर्नु, आज बेच्न, भोलिदेखि फेरि यो बेच्न दिँदैन।
केही हुँदैन, आजको दिन पुलिस डराउनु पर्दैन, केही हुँदैन। म नि पुलिसै हो, केही फरक पर्दैन, मजाले बेच्दा हुन्छ। गफ दियो कि गफ दियो, म नि पुलिस हो भनिदिएको होइन। ल साथीहरू म चाहिँ होइन यता माथि आइसकेँ, यहाँबाट तल जानेछु। यता बस्नुभएको छ बाबाजीहरू। साथीहरू अब एलोभेराको जुस खानु पर्ला जस्तो छ है। चक्कीलाई दाइ यो एलोभेरा हो, एउटा बनाइदिनु न,
हो दाइ, हुन्छ। सानो कि ठुलो?
सानो बनाइदिनु न। इसेवा नि छ, ठिक हो। ल अब चाहिँ एलोभेराको जुस खाइदिनु पऱ्यो होइन। अहिले चाहिँ प्रेसर सुगर सबै काम गर्छ।
तँलाई नुन हालौँ नहालौँ?
मलाई त नहाल्नु त सादा, सादा सादा के पनि नहाल्नु।
नहालौँ। नुन हालेको कसलाई दिनु?
ल म चाहिँ सादै खान्छु। मलाई त ल ल गुड मर्निङ फ्रम पशुपतिनाथ है।
हो दाइ। जुस कसरी हो?
ल साथीहरू म चाहिँ जुस पनि लिइसकेँ होइन। अब म चाहिँ अगाडितिर जान्छु। हेरौँ आज कति भिडभाड छ पशुपति। के हो भाइ यो लाग्छ यसले?
लड्डु हजुर भाङको।
कति लाग्छ?
कसरी हो पुस्तकालय? 20 रुपियाँ 10 रुपियाँ। 20 रुपियाँको दिन खाने कि 10को मात्रै? 10को दिन।
ल भाषण डिस्कस नगरौँ होइन, बस सोध्या मात्रै हो। अब चाहिँ सुरु भइसकेको छ होइन। अब चाहिँ यता बाबाजीहरू बस्ने ठाउँहरू आइसकेको छ। अनि पारा पाराको छ फेरि लुगा सुगा खोलेर होइन। मेन बाबाहरू चाहिँ मुनि बस्नुहुन्छ क्या, त्यहाँ चाहिँ डेन्जर डेन्जर बाबाहरू बस्नुहुन्छ कि, नागा बाबाहरू के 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 बाबाहरू हुन्छ होइन, तर सबै बाबाहरूको नाम थाहा छैन। एक माथि जानेछौँ।
कमाएको हुँदा उहाँलाई घर खर्च चलाउन निकै अप्ठ्यारो भएको छ।
बोलौँ भने केही सुन्दैन होला होइन साथीहरू, अलिकति खिच्नु है।
श्रीमती र बालबच्चाको पालन पोषणमा पनि अत्यन्तै गाह्रो भएको हुँदा आफूले सक्ने सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
अब बिस्तारै लागिरहेको छ।
सेवा नै धर्म हो। आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू।
अब हामी यहाँबाट चाहिँ प्रवेश गर्नुपर्ने हुन्छ होइन, तर बाबाहरूको लागि चाहिँ तल कस्तो डेन्जर डेन्जर बाबाहरू हो, पुरा डेन्जर दिइरहेछ भर्खर। हेर अहिलेको युवा हेर, बिहान बिहान के तानिरहेको छ है। अब सुरु भयो बाबाहरूको अब चहलपहल। यता भएको छ ल ल लौरो निकाल्छ, भिडियो खिच्नै नदिएर है। ठिक कुरा पैसा खोजा हुँदैन होइन।
भेटे शिवको चेलाहरू पिपल बोटको फेदमा, वरिपरि कुइरेनी खोज्दै आएको धर्म लग्यो हाम्रो बाबाजीलाई युनाइटेड स्टेट्समा। शिवले।
कस्तो सुनसान घाट जस्तो भएको यार, केही छैन त। पहिला त्यहाँ कस्तो रमाइलो हुन्थ्यो, धेरै नै बाबाहरू बस्थ्यो यतातिर, अहिले त कोही पनि छैन त यार, पुरै सुनसान छ।
भेटेँ मैले सिद्धार्थ लुम्बिनी जाँदा, भन्यो भाषण दिनु आएको होइन, के भयो देशमा? मैले भने हामी भुल्यो, झुक्यो हाम्रो धर्म। आजकल हामी पूजा गर्छ आफ्नो लागि मात्र। बुद्धले पत्याउन सकेन, सोध्यो के भयो मेरो ज्ञान? जटिलताको जीवन लिएर भुलमा भुल्यो हाम्रो मन।
यो पालि त सबै तलतिर सरेछ यार, यो माथितिर त केही पनि रहन्छ, सबै सरेछ नि तलतिर। ल एकचोटि जाउँ है त यो साइडतिर है साथीहरू, यता के रहेछ खै त्यो डेन्जर डेन्जर बाबाहरू चाहिँ देखिनँ क्या। नभए बाबाहरू माथि बस्थ्यो, बाबै देखिनँ कि साथीहरू। यता त खै खासै केही रहन्छ, यता सबै रेस्टुरेन्ट होला सायद। सरी। ल यता चाहिँ खासै केही रहन्छ होइन साथीहरू। अब म फेरि फर्केर उतैतिर जान्छु। देख्न सक्नुहुन्छ गाइज होइन, शिवको चाहिँ ठुलो लिङ्ग बनाएको छ यहाँनिर, शिवलिङ्ग। अनि भिडभाड चाहिँ धेरै छ, तर आज के बाबाहरू चाहिँ देखिनँ कि बाबाहरू कुन साइड बसेको छ त, उतातिर साइडमा छ कि। म फर्किन्छु साथीहरू यहाँबाट, यहाँ बाबाहरू देखिनँ, म फर्किन्छु उतै। ल म तपाईँहरूलाई देखाउने छु म डेन्जर डेन्जर बाबाहरू है त। पहिला जस्तो छैन, त्यही दर्शन गर्नुको लागि चाहिँ ठिकै होइन, नभए खासै त्यस्तो बाबाहरू भनेर बाबाहरू चाहिँ देखिनँ आज।
भेटेँ मैले शिवजी पशुपति जाँदा, भन्यो भाषण दिनु आएको होइन, के भयो देशमा? लाजले मैले माफ मागे, के गर्न सोधे, सोध्यो मलाई उनले उल्टा, नेपाली छ कि छैन? डुले हामी देउराली सीताको पाइलामा, भेटे शिवको चेलाहरू पिपल बोटको फेदमा। वरिपरि कुइरेनी खोजे आएको धर्म, लग्यो हाम्रो बाबाजीलाई युनाइटेड स्टेट्समा। शिवले पत्याउन सकेन, सोध्यो के भयो मेरो ज्ञान? जटिलताको जीवन लिएर भुलमा भुल्यो हाम्रो मन।
गाली दिइरहेको छ त।
कसले गाली दिएको जस्तो क्या?
यस्ता नि बाबा हुन्छ नि।
पुरा लुच्चा बुढा हो बाबा होइन? ए हो। ए
पर्यो पर्यो पर्यो।
साला छिलाइदिन्छु रन्डीको छोरा, के भनिरहेको तैँले मलाई? के भनिरहेको? के भनिरहेको? ए, के भनिरहेको तैँले?
उसले एक घन्टा माल दिइरहेको छु, उसले।
बाबुले लिएर जाओस्। तँ तेरो मा नि मालिस मालिस म हान्छु मेरो हातले।
आयो।
थाहा छ नि के भनिरहेको तैँले? ए, के भनिरहेको भनेको तँलाई? के हो, मलाई के सम्झेको तैँले?
हानिदिनु घुमाएर।
उसलाई माल दिइरहेको छु एक घन्टा बना।
ए, तेरो बाबुलाई दिइरहेको छ त।
दिइरहेको छु त्यो मसँग।
कसलाई दिएको रक्सी? तेरो बाबुले दिएको?
तैँले दिए होइन रक्सी त्यसलाई।
तेरो गुरुले, तेरो बाबुले
रक्सी दिएर खाएर मुजी त्यहाँ माल राखिरहेको छ मुजी।
बोल। भाग तेरो बाउ भाग। बोल। ओइ, नो भिडियो, नो भाइरल।
अर्को आयो फेरि।
म काङ्ग्रेसको नेता हो। हम सबको नेता हो, काङ्ग्रेसको बापको बापको नेताको नेताको नेता हो हामी। हामी योगी अनिलनाथ हो, उसको बापको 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 हामी बाप हो। ओए, अहिले चिया हालिदिन्छु आँखामा। गुरुजी।
गुड।
हो।
जय शम्भो।
जय गोरखनाथ। मासु खाने?
मासु खाँदैन।
सुन्तला खा। ए मासु पनि सुन्तला।
ल, मैले 10 रुपियाँ दिनु लाग्छु है बाबा।
ए गोर्खालीको मासु खाने।
ल बाबा।
कता?
जय शम्भो।
10 रुपियाँ माटो अनि मेरो फोटो लिने 10 रुपियाँ दिने।
अब भात किन यहाँ उसमा हालेको आगोमा नि?
होइन, बाल्नुलाई भात आगो काम ए भात कहाँबाट पाक्यो?
अनुहारले सराप छ नि, त्यस्तो गर्नु हुँदैन नि।
आगोमा सराप छ।
अँ।
यी काम गर्न राम्रो।
हो।
आगोमा पाकेको आगो।
भेटे मैले शिवजी पशुपति जाँदा, भन्यो भाषण दिनु आएको होइन, के भयो देशमा? लाजले मैले माफ मागे, के गर्न सोधे, सोध्यो मलाई उनले उल्टा, नेपाली छ कि छैन? डुले हामी देउराली सीताको पाइलामा, भेटे शिवको चेलाहरू पिपल बोटको फेदमा। अरू।
वरिपरि कुइरेनी खोजे।
जाके देख, देख जिसका जो जो कुछ बैठे उनकी झोपड़ी लगी है, उनके पास जाओ, खाओ पियो, मजे करो। मेरे पास आओ ही नहीं, मैं तुम्हें बुला ही नहीं रहा। क्या? मैं तुम्हें बुला ही नहीं रहा, मेरे पास मत आओ, मैं तो आराम से अपना भजन कर रहा। जाओ।
भजन गरेर कौन तल तर के भनेको? कसौटीमा के गरेर बसिरहेको?
क्या करने बस तेरे को गांजा पिला रहा पैसा, मैं अपने लिए पैसा तो अब जाती ना उधर, तेरे लिए पैसा क्या मैं यहाँ पे?
हमारे पास भी है। क्या हम
तेरे लिए पैसा क्या? नशा मत दिखा। क्या हो? के गर्छु?
तुम्हारा बोलने का ढंग
मेरे को मत पास, मैं अघोरी है, मेरे से मत बात ही मत कर, इंसान है ना तो। हाँ। बात मत कर, शांत रह।
आधा मेंटल।
हाँ, मेंटली मैं हूँ पागल बाबा हूँ, शांत रह, बोली मत कर।
पागल से बात करना क्या होता है?
जय शम्भु भोले।
ल साथीहरू, म चाहिँ फर्केको अवस्था होइन। खासै रमाइलो चाहिँ रहन्छ पहिलाको जस्तो। ठिकै लाग्यो, बाबाहरू पनि खासै आएको रहन्छ कुम्भ मेलाले गर्दाखेरि होला। नर्मल बाबाहरू चाहिँ देखियो। ल त्यही नै हो, म पनि फर्किँदैछु अहिले घरमा। म चाहिँ अहिले त घर साइडतिर आइसकेँ। ल त्यही नै हो साथीहरू, आजको भिडियो कस्तो लाग्यो तपाईँहरूलाई? मन पऱ्यो भने सेयर लाइक कमेन्ट गरिदिनु होला। यति भन्दै आजलाई म बिदा हुन चाहन्छु साथीहरू, बाई बाई।